नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2082 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलमा आधिकारिकता रहन्छ, प्रामाणिकता रहन्छ, यो कुरा तपाईलाई थाहा छ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। हामी फागुन महिनालाई 11 महिना भन्छौँ र वैशाख महिना 1 महिना, जेठ महिना 2 महिना यसरी भन्छौँ। 11 महिना भनेको 11 को अङ्कमा सूर्य ग्रह रहने भएका कारणले गर्दा वा कुम्भ राशिमा महिनाभरि नै सूर्य ग्रह रहने भएका कारणले गर्दा हामीले 11 महिना भनेका हौँ। तपाईँ धनु राशिका साथीका लागि 11 महिना अथवा 11 को अङ्क भनेको तृतीय स्थान, पराक्रम स्थान भनेर ज्योतिषशास्त्रमा यसरी व्याख्या गरिन्छ। यो स्थानमा रहेको सूर्य ग्रहले तपाईँका लागि सूर्यले सुखम श्री प्राप्ति भनेर यसरी बताएको हुन्छ। सुख हुन्छ अरे, श्री प्राप्त हुन्छ अरे सूर्य ग्रहका आधारमा। सूर्य ग्रह भनेको आफैमा आभा शक्ति हो, औरा शक्ति हो, मान्छेले पत्याउँछन्। सूर्य ग्रह आफैमा तपाईँभन्दा ठुला बडा मान्छेहरू जो जो हुनुहुन्छ नि, तपाईँ कसलाई मान सम्मान गर्नुहुन्छ, उहाँहरूले तपाईँलाई मान्नुहुन्छ। ठिक छ, यसले गरेको काम ठिक छ, यिनले गरेको काम ठिक छ, यिनी ठिक छिन् अथवा अब सप्रिन्, अब राम्रो गर्छिन्। तपाईँभन्दा ठुला मान्छेले तपाईँलाई मान्छन्, त्यसले गर्दा तपाईँलाई सुख हुन्छ। तपाईँलाई आगो, सूर्य ग्रह भनेको आगो, आगोले राम्रो साथ दिन्छ। जहाँ जहाँ आगो, सूर्य भगवानको तेजले राम्रो साथ दिन्छ। यसो भएका कारणले गर्दा सप्तरङ्गी किरण हुन्छ नि, त्यो हामी इन्द्रधनुष भन्छौँ होइन, इन्द्रेणी लागेको भन्छौँ। हामी मान्छेले मात्रै देख्छौँ, त्यो सातैवटा रङ चाहिँ मान्छेले मात्रै देख्छौँ। त्यसो भएका कारणले गर्दा तपाईँलाई पर्गेल्न सक्ने, छुट्याउन सक्ने, यो यस्तो, यो राम्रो हो, यो नराम्रो हो भन्ने कुरा छुट्याउन सक्ने सम्भावना तपाईँलाई सूर्य ग्रहले दिएका छन्। यसो भएका कारणले गर्दा तपाईँलाई सुख, श्री प्राप्ति। अब श्री भन्नाले श्री सम्पत्ति, श्रीमान, श्रीमती, श्री यश कीर्ति प्राप्त हुन्छ अरे तपाईँलाई भनेपछि राम्रो भयो। सूर्य ग्रहले यसरी दिएपछि सबैका लागि। अब फेरि क्षेत्रगत हिसाबमा हेर्ने हो भने जागिर सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जागिर र सरकारी स्वामित्वका सबै कम्पनी होस्, व्यवसाय होस्, जे होस्, ती सबै एउटा देशबाट अर्को देशमा जाने होस्, वैदेशिक रोजगारी होस्, यी सबै सूर्य ग्रहको क्षेत्र अन्तर्गत पर्ने भएका कारणले गर्दा तपाईँलाई श्री प्राप्ति हुन्छ, सुख प्राप्त हुन्छ भनेको छ। सँगसँगै बुवाको कारक ग्रह हो। तपाईँ बुवा वा बुवा समानका व्यक्तित्वहरूसँग तपाईँले आशीर्वाद लिँदा भयो, सल्लाह लिँदा भयो, रुपैयाँ पैसा लिँदा भयो, लगानी लिँदा भयो, यो महिनामा तपाईँलाई यति क्षेत्रबाट राम्रो छ। र सँगसँगै यो महिनामा 12 गतेदेखि मङ्गल ग्रह यहाँ आउँछन् अथवा 11 को अङ्कमा कुम्भ राशिमा आउँछन्। यहाँ आएपछि तपाईँ धनुराशिका साथीका लागि के भन्छन् मङ्गल ग्रहले भने सुखम श्री प्राप्ति। मङ्गल ग्रहले पनि त्यही कुराकानी जोड्छन्। अब मङ्गल ग्रहको आफ्नो काम के हो भने साहस दिने, हुन्छ, बन्छ, म सक्छु यो काम, ल ठिक छ। तपाईँलाई कसैले कुनै काम दियो अरे, हामीलाई कसैले काम दियो, होइन म त सक्दिनँ होला, यो मबाट यो काम हुँदैन भनेर सुरु नै गर्नु भएन भने कहाँबाट सक्नु, होइन? सुरुवातै गर्नु भएन, तपाईँको दिमागमै होइन यो त सक्दिनँ होला जस्तो लाग्यो भने। तर यो महिनामा तपाईँलाई जति पनि काम आउँछन् हुन्छ। अब गर्दै जाँदाखेरि गर्न सक्ने वा नसक्ने, आधी पुर्याउने वा 75% पुर्याउने वा 90% पुर्याउने वा चिर्लिक्क सक्ने भन्ने कुरा त सकेपछि हो, तर सुरुवातै गर्न तपाईँलाई हुन्छ, बन्छ, म सक्छु भन्ने एक किसिमको आत्मविश्वास दिने मङ्गल ग्रह हो। यो राम्रो अवस्थाको किसिमको कुराकानी हो भने रगतले तपाईँलाई राम्रो साथ दिन्छ। रगत हुन्छ नि होइन, फ्लो राम्रो तरिकाले दिमागमा पुग्नुपर्ने दिमागमा पुग्छ, खुट्टामा पुग्नुपर्ने खुट्टामा पुग्छ, हातमा पुग्नुपर्ने हातमा पुग्छ। अब हातले कामै गर्न छोड्यो भने के लाग्यो र, दिमागले कामै गर्न छोड्यो भने के लाग्यो, खुट्टाले हिँड्नै सकेन भने के लाग्यो र? कसैले तपाईँलाई केही काम दियो अरे, ल दियो, अब कामै गर्न सक्नु भएन भने के लाग्यो र, शरीरले साथ दिएन भने के लाग्यो र? रगतले राम्रो साथ दिने भएका कारणले गर्दा तपाईँको अङ्ग प्रत्यङ्गले साथ दिन्छन्। त्यसो भएपछि तपाईँलाई सुख प्राप्त हुन्छ, श्री प्राप्त हुन्छ 12 गतेदेखि। तर 11 गतेदेखि ती शरीरका अङ्ग प्रत्यङ्गले अलिक कक्रक्क भए जस्तो होइन, जानै नसके जस्तो, बोल्नै नसके जस्तो, डराए जस्तो, हीन मानसिकता भयो, म त सक्दिनँ कि क्या हो जस्तो लागे जस्तो अनुभव हुन्छ। सुन्ने बित्तिकै कुनै काम सुनिन्छ नि, ओहो त्यो काम मबाट हुन्छ र म सक्छु र, यस्ता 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 कति हो कति समस्यै समस्या छ, म त सक्दिनँ होला, त्यो त म त जान्दिनँ होला, यस्तो किसिमको आउँछ। धननाश नेत्राप्ति, धन नाश हुन्छ, आँखामा समस्या हुन सक्छ भन्दैछ 11 गतेसम्म।
यसो भएपछि आँखाको कसरत गर्ने हो कि होइन, तलमाथि हेर्ने हो कि अगाडि पछाडि गर्ने हो कि आँखाको समस्या गर्ने होइन, धन नाश नहोस् भनेर तपाईँले कहाँ खर्च गर्दै हुनुहुन्छ, त्यो खर्च तपाईँको लगानी हो कि नाश हुँदैछ, यो कुरा याद गर्नुपर्छ। र मङ्गल ग्रहले यसरी बताउँछ भने सँगसँगै शुक्र ग्रह चाहिँ 17 गतेसम्म यो कोठामा बस्छन्, पराक्रम नाम गरेको कोठामा। त्यहाँ सुखम अर्थलाभ, सुख हुन्छ अरे, अर्थलाभ हुन्छ अरे शुक्र ग्रहले। अनि फेरि 18 गतेदेखि स्थान परिवर्तन गर्छन् र मीन राशिमा जान्छन् र तपाईँलाई धनादिगमनम, धन आदि आगमन हुन्छ भन्छ। शुक्र ग्रहको चाहिँ कुरा के हो भने सुख अनुभूति हुन्छ। ठिक छ, राम्रो छ, मलाई भएको छ, पुगेको छ, साथ दिएको छ, साथीभाइ इष्टमित्रले साथ दिएको छ भन्ने हुन्छ भने श्रीमान श्रीमती प्रेमी प्रेमिका इष्टमित्रहरू हुन्छ नि, उहाँहरूले मजाले साथ दिए जस्तो लाग्छ, खुसी बनाए जस्तो लाग्छ, सुख हुन्छ, अर्थलाभ हुन्छ, रुपियाँ पैसा आर्जन हुन्छ है। अनि धनादिगमनम, धन आदि आगमन हुन्छ, फँसेको पैसा उठ्ने होइन, आउने सम्भावना रहन्छ शुक्र ग्रहले। प्रेम प्रस्ताव राख्ने, विवाह प्रस्ताव राख्ने, बिग्रेको सम्बन्धलाई फेरि स्वीकार गर्ने, फेरि राम्रो बनाउने शुक्र ग्रहको शुक्र, शुक्राणु, शुक्रकीट यिनीहरू हुन्छ नि प्रयोग, यी सबै कुरा यौनिकतासँग जोडिएर राम्रो अवस्था बनाउँछ। शुक्र ग्रहका आधारमा शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो बताउँदैछन्। बुध ग्रह यो पालि त्यति ठिक छैनन्। त्यसो भएपछि बुधको शत्रुतो भयम, शत्रुबाट भय हुन्छ भनेर यसरी बताएको छ बुध ग्रहको। यसो भएपछि तपाईँलाई बोल्दाखेरि धेरै सावधानी अपनाउनु पर्यो। जहाँ जतै तपाईँ बोल्नुहुन्छ नि एकदम सावधानी अपनाउनु पर्यो, बरु कम बोल्नु पर्यो, ठिक्क बोल्नु पर्यो, प्याच्च पुच्च नबोल्नु पर्यो होइन। बा कसैलाई घाउ हुन्छ कि चोट हुन्छ कि, अथवा आज बोलेको कुरा बेलुका सम्झिने, मैले आज बोलेका कारणले गर्दा कसैलाई चित्तबुझ हो कि याद गर्ने, भोलि त्यस्ता किसिमका नबोल्ने, सुधार्दै जाने। यो महिनामा बोलीमा चाहिँ कसो कसो लगाम लाउन सक्नु पर्यो, यो कुरा विचार गर्नुहोला। छालामा केही समस्या हुन्छ कि भन्ने सङ्केत गर्दछ। आमा समानका व्यक्तित्वहरूसँग जोगिएर काम गर्नु पर्यो, जोगिएर सावधानीपूर्वक उहाँसँग लिएको लगानी परामर्श त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नु पर्यो। हरियो परियोको सेवा गर्नु पर्यो, नराम्रो नहोस् है। दुबोमा पानी हाल्ने, बिरुवामा पानी हाल्ने वा जगेर्ना गर्ने वा वृक्षारोपण गर्ने, फैलाउने, त्यहाँबाट आशीर्वाद दिने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ। ग्रहका आधारमा यी क्षेत्रमा तपाईँका लागि राम्रो रहन्छन् भनेर हामीले जोड्यौँ। यी मूलत सूर्य ग्रह, मङ्गल ग्रह, शुक्र ग्रह, यी ग्रह लगभग राम्रा छन् तपाईँका लागि। यसो भएपछि धेरै धेरै कुरामा राम्रा हुन्छन्। के के कुरामा राम्रा हुन्छन् तपाईँले आफैले पनि यसो विचार गर्न सक्नुहुन्छ। यो रातो रातो अक्षर जति छन् नि, यी सबै कुराहरू तपाईँका लागि राम्रा हुनका लागि यसरी हामीले रातो अक्षरमा लेखेका हौँ। आफैले विचार गर्न सक्नुहुन्छ। रुचि जाग्छ, अठोट जाग्छ, बुवाको रोगमा राम्रो हुन्छ, उद्योग धन्दामा राम्रो हुन्छ, तपाईँले औषधि उपचारको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, केही सिक्न सक्नुहुन्छ, कामदारहरूसँग राम्रो हुन्छ, बाहुबल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ तपाईँलाई। यो महिनामा तीन तीनवटा ग्रहले साथ दिएका छन्, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, कुनै पनि शिक्षा अत्यन्त सुरुवातीको शिक्षा लिन खोज्दै हुनुहुन्छ भने राम्रो हुन्छ, पराक्रम बढेर जान्छ, साहस बढेर जान्छ। प्रवृत्तिगत हिसाबमा पहिला पहिला फटाइ फटाइ कुरा सोच्नुहुन्थ्यो भने अहिले फटाइ कुरा सोच्नु होइन, राम्रो काम गर्नुपर्छ, वैधानिक काम गर्नुपर्छ, यो फटाइ कुराले काम गर्दैन भन्ने जस्तो लाग्छ, यो राम्रो किसिमको कुराकानी हो भने सँगसँगै यो महिनामा ससुरा बुवासँग राम्रो हुन्छ, सवारी साधन किन्ने बेच्ने योग रहेको छ, साट्ने फेर्ने योग रहेको छ। माध्यमिक शिक्षामा पनि तपाईँले केही न केही फड्को मार्न सक्नुहुन्छ, केही न केही सुरुवात गर्न सक्नुहुन्छ। आमासँग पनि राम्रो रहन्छ अनि कृषि कर्म सुरुवात गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। वर्षक कृषि कर्म चाहिँ बुध ग्रह नकारात्मक भएको महिनामा त्यति नगर्नु। अहिले यो महिनामा जस्तो कृषि कर्ममा केही केही सामान्य ब्रान्च थप्न सक्नुहुन्छ, नयाँ किसिमका केही सिक्न सक्नुहुन्छ। पुरै नयाँ फर्म दर्ता चाहिँ वर्षक बुध ग्रह राम्रो नभएको बेलामा नगर्दा राम्रो। अनि मातृभूमिको यात्रा गरेर तपाईँले कुनै विशेष काम गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ। जग्गा जमिन किनबेच वा साटफेर वा अंशबन्डा केही मातृभूमिको यात्रा गरेर काम गराउन सक्नुहुन्छ भने पशुपालनमा पनि तपाईँले केही न केही थप गर्न सक्नुहुन्छ। मङ्गल ग्रह राम्रो भएपछि पशुपालन राम्रो रहन्छ। मङ्गल ग्रहसँग जोडिएको, मासुसँग जोडिएको, रगतसँग जोडिएको, दुध उत्पादनसँग जोडिएको, मङ्गल ग्रहसँग जोडिएको र शुक्र ग्रहसँग जोडिएको काम हो। त्यसमा केही न केही तपाईँले थप घट गर्न सक्नुहुन्छ र घर बनाउन सरसल्लाह गर्न सक्नुहुन्छ। छलकपट कसैले गर्दै नै छ भने पनि तपाईँलाई खासै त्यस्तो छलकपटको तपाईँलाई आइपुग्दैन। बगैँचाको सेवा गर्न सक्नुहुन्छ। मितले तपाईँलाई खुब धेरै साथ दिन्छन्। यसरी बताउँछ भने मङ्गल ग्रहको स्वामित्व रहेका कारणले गर्दा सन्तानसँग सम्बन्धित कुराहरू यी हरिया हरिया किसिमका अक्षरहरू चाहिँ सामान्य सामान्य राम्रा हुन्, धेरै नराम्रा पनि होइनन्, धेरै राम्रा पनि।
होइनन्। यति कुरा बुझ्दा हुन्छ। तपाईँले यो कुरा विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। अब फेरि हामी रातो अक्षरमा जान्छौँ। यहाँ चाहिँ कुरा के रहेको छ भने रातो अक्षरमा चाहिँ मङ्गल ग्रहको दृष्टि छ, शुक्र ग्रहको स्वामित्व छ। शुक्र ग्रह महिनाभरि नै राम्रो हुने भएका कारणले गर्दा यो कोठाबाट हामीले यो यो विषयहरू हेर्छौँ भन्ने कुराको सङ्केत पनि हो। ज्योतिष शास्त्रमा यो कुन कोठाबाट कुन चाहिँ विषय हेरिन्छ भन्ने कुराको सङ्केत हामीले बुझाउने प्रयास गर्छौँ। यो राशिफल सबैका लागि काम दिने भएर हामीले युट्युबमा राख्छौँ, तर तपाईँको व्यक्तिगत चिना हेर्दा चाहिँ कुन व्यक्तिले कुन विषयमा कुन प्रसङ्गमा कुन समयमा राम्रो छ नराम्रो छ हामीले केलाउँछौँ र तपाईँलाई मात्रै हेर्न मिल्ने गरी हामीले पठाउँछौँ। यो कुरा रहेको छ। आश्चर्यचकित चमत्कार हुने गरी काम बन्छ। विस्मयादि भाव ठुलो शोक चिन्ता पर्दैन यो कोठाबाट हेर्ने हो भने। सँगसँगै यो महिनामा शत्रुले चलखेल गरे पनि खासै तपाईँलाई खासै त्यस्तो असर गर्दैन। स्वास्थ्यमा सुधार गर्नका लागि तपाईँलाई खुब अवसर रहेको छ। चेकअप गर्न सक्नुहुन्छ, कसरत गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, घरेलु प्रयोग गर्न सक्नुहुन्छ। सँगसँगै मावलीको सहयोगमा तपाईँले काम लिन सक्नुहुन्छ। मुद्दा मामिला कसैलाई हाल्नुपर्छ भने यही महिनामा हालिहाल्दा हुन्छ, जित्न सक्ने सम्भावना रहन्छ भने जेलमा हुनुहुन्छ भने जेलबाट छुटकारा प्राप्त गर्नका लागि बन्दी मोचन स्तोत्र नाम गरेको स्तोत्र हुन्छ, गर्न गराउन वा हामीलाई सम्झिन सक्नुहुन्छ कसो गर्न सकिन्छ भनेर। जीवनका ठुल्ठुला कामहरू, ठुल्ठुला नबनेका कामहरू छन्। सन्तान भएको छैन, विवाह भएको छैन, भिसा लागेको छैन, पिआर भएको छैन, ऋण उठेको छैन, फसेको पैसा गयो गयो अथवा आफूले ऋण तिर्न सकेको छैन, यस्ता किसिमका कुराहरूमा सम्बन्ध बिग्रिएको छ भने पूजा गर्न सक्नुहुन्छ, पूजा गराउन सक्नुहुन्छ है। मोहिनी देव्यै नमः भनेर दिउँ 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 बनाउन सक्नुहुन्छ। जग्गा बिक्री होस् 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 जस्तो बनाउन सक्नुहुन्छ वा फसेको पैसामा उठाउन सक्नुहुन्छ वा सम्बन्ध बिग्रेको छ भने मिलाउन अब के छ र जिन्दगीमा, अब मरेर जाने सर हो भने जस्तो बनाउन सक्नुहुन्छ। मन्त्र पढेर मन एव त्राणयते रक्षायते मन्त्र, मनमनै मन्त्र पढेर त्यसलाई त्यसको माइन्ड वास गर्न सक्नुहुन्छ। यो महिनामा यो कुरा विचार गर्नुहोला। ठुल्ठुला कामहरू छन् भने भएका छैनन् भने हामीलाई सम्झिन सक्नुहुन्छ अथवा हामीलाई वाट्सएपमा सम्झेर के चाहिँ गर्न सकिन्छ यसका लागि भनेर सोध्नुभयो भने हामी तपाईँलाई विधि सिकाउँछौँ। यसरी यसरी गर्नुहोला, तपाईँले यो काम गर्नु यति गर्नु भने राम्रो हुनसक्छ भनेर हामीले विधि सिकाउँछौँ। सामान्य एउटा मन्त्र दिन्छौँ, सामान्य एउटा विधि दिन्छौँ। यसो चरालाई, चरुङ्गीलाई वा कुनै खोलामा नदीमा लगेर फाल्नु न हुन्छ कि यो मन्त्र पढेर खानु वा फाल्नु वा कसैलाई दिनु, केही न केही विधि सिकाउँछौँ, यो गर्न सक्नुहुन्छ। र क्रूर कर्म हुनबाट कसो कसो जोगाउँछ भने ऋण तिर्न यो महिनादेखि सुरुवात गर्न सक्नुहुन्छ। ठुलो ऋण छ, तिर्न गाह्रो भइरहेछ भने यो महिनादेखि सुरुवात गर्न सक्नुहुन्छ। यति कुराकानी रहेको छ। अनि सँगसँगै यो ग्रहहरू आफू बसेर मात्रै होइन, हेरेर पनि स्वामित्व ग्रहण गरेर पनि यिनीहरूले राम्रा गर्छन्। भनेको सूर्य ग्रहको स्वामित्व भाग्य भन्ने कोठामा तपाईँका लागि यो महिनाभरि, त्यही सूर्य ग्रहको पूर्ण दृष्टि अनि मङ्गल ग्रहको दृष्टि अनि सँगसँगै शुक्र ग्रहको दृष्टि पनि परेका कारणले गर्दा यो भाग्य भन्ने कोठासँग सम्बन्धित कुराहरूमा सबै कुरामा राम्रोभन्दा धेरै राम्रो बनाउँछ। के छ भने तपाईँलाई मान्छेले आदर्श पुरुष, आदर्श महिला भन्न थाल्छन् होइन, राम्रो मानेर धेरै मान्छेले मान्छन् तपाईँलाई। अनि कुटुम्बेरी साइनोले पनि राम्रो भन्छ। अभियानहरू सञ्चालन गर्नुहुन्छ भने राम्रो रहन्छ भने तीर्थयात्रा तपाईँका लागि राम्रो रहेको छ। यो पालि घुम्न फिर्न जाने, मठ मन्दिर जाने, घमाइलो रमाइलो गर्ने यो महिना राम्रो छ तपाईँका लागि। र नाति नातिनाले राम्रो गर्छन्। ज्योतिष सिक्न वा सिकाउन सक्नुहुन्छ। आमाको रोग विषय गर्नका लागि तपाईँले केही न केही बुझ्न, सोध्न, खोज्न सक्नुहुन्छ। तपाईँलाई जस लेखेको छ, सामान्य औषधि लिएर आमालाई दिनुभयो भने पनि त्यसले कसो कसो काम गरिदिन्छ। ग्रहको जस रह्यो भने नानुकूलम त भइसजम, ग्रह अनुकूल भएनन् भने कत्रा कत्रा औषधिले पनि काम गर्दैन। संसारका कत्रा कत्रा विद्वान विद्वान मान्छेहरू, कत्रा कत्रा धनी डाक्टर सबै चिप्लिन्छन्, तर कहिलेकाहीँ सामान्य औषधिले काम गरिदिन्छ। जस लेखेको हुनु पर्यो। तपाईँलाई आमाका लागि जस लेखेको छ, कहिलेकाहीँ कुनै कामका लागि हामीलाई जस लेखेको हुन्छ। यसो सामान्य केही गर्यो, एउटा मन्त्र भनिदियो भने फ्याटै काम बनिदिन्छ। कहिले कति गरौँ बन्दैन, के गर्ने, यो संसारमा यस्तै छ। तपाईँलाई जस लेखेको छ, भाग्य चम्कन सक्छ यो पालि। झ्याप्पै वर्षौँदेखि कुनै प्रयास गर्नुभएको बनेकै छैन, कामै बन्दैन, भन्दै बन्दैन छ भने यो महिनामा बन्न सक्छ। केही न केही प्रयास गर्नुहोला, आफ्नो तरिकाले प्रयास गर्ने, भगवान सम्झेर प्रयास गर्ने, परिक्रमा गरेर प्रयास गर्ने, भाकल गरेर प्रयास गर्ने। हे भगवान मेरो त्यो काम बनो भने म तपाईँलाई आएर छानु हालिदिन्छु, मन्दिर बनाइदिन्छु, होइन घन्टी चढाउँछु, केही हुन्छ नि, केही न केही सम्झिन सक्नुहुन्छ नि। त्यो सम्झिनु भयो भने तपाईँको काम बन्छ अनि कृपा प्राप्त हुन्छ तपाईँलाई। ल अध्यक्ष तिमी, सभापति तिमी, मन्त्री भयो तिमी, के भयो तिमी भनेर कृपा प्राप्त हुन सक्छ। धर्म कर्ममा ध्यान दिनुभयो भने राम्रो रहन्छ यो महिनामा। कुनै पनि धर्ममा तपाईँले कुनै जम्मा गर्नुभयो भने त्यो इन्सुरेन्समा तिरेको एउटा पोलिसीको एउटा किस्ता जस्तो हुन्छ तपाईँका लागि धर्ममा। त्यसपछि दुर्घटना भयो भने आउने कुरा एउटा हो इन्सुरेन्समा चाहिँ, तर भगवानको धर्ममा पाटी पौवा बनाउन, गुरुकुलमा वा अनाथ आश्रममा, वृद्धाश्रममा दिनुभयो भने चाहिँ दुर्घटना हुनबाटै रोकिदिन्छ। त्यो चाहिँ इन्सुरेन्समा चाहिँ दुर्घटना हुनु पर्यो तपाईँले पैसा पाउनलाई, होइन, बिग्रिनु पर्यो, तर भगवान्को ढोकामा चाहिँ तपाईँले केही न केही चढाउनु भयो भने दुर्घटना हुनुभन्दा पहिल्यै जोगाइदिइहाल्नुहुन्छ। ठ्याक्क कसो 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 तपाईँ एक सेकेन्ड अगाडि त्यहाँ पुग्नुहुन्छ, ढ्वाङ गयो, होइन? एक सेकेन्डले, दुई सेकेन्डले, एक मिनटले ठ्याक्कै जोगाइदिनुहुन्छ भगवान्को कृपाले चाहिँ, है। त्यो कुरा खाने रहन्छ, त्यो कुरा विचार गर्नुहोला। यो पालि तपाईँले धर्म कर्ममा कति किस्ता बुझाउने, इन्सुरेन्समा कति बुझाउनुहुन्छ, त्यस्तै धर्म कर्ममा कति बुझाउनुहुन्छ, है, यो कुरा विचार गर्नुहोला। अनि शुक्र ग्रहको दृष्टि, मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा तपाईँले यो महिनामा पेसा परिवर्तनका लागि खुब धेरै सर सल्लाह बुझ्ने खोज्ने, आफ्नो काम गरिरहेको छ नछोड्ने, काम चटक्क छोडेर फेरि अर्कातिर गएर बिग्रियो भने त पुरा यता समाउने पनि हुँदैन, उता टेक्ने पनि हुँदैन, गाह्रो हुन्छ। त्यसो हुँदा बुझ्न सक्नुहुन्छ यत्रो वर्ष यो पेसा गरियो, यो पेसाले खासै ओला ओला जस्तो छैन जस्तो लागेको छ भने यदि बुझ्नु, साथीभाइ इष्टमित्रलाई बुझ्नु, विषय विज्ञलाई बुझ्नु, को छ विशिष्टता वा ज्योतिष गुरुलाई सोध्नु, मैले यो यस्तो यस्तो छ, म यस्तो पेसाभन्दा अर्को पेसामा जान खोज्दैछु भनेर सोध्नु, दुई चारजनालाई सोध्नु, पाँचजनालाई सोध्नु। हामीले प्राय प्राय भन्ने गर्छौँ, एउटा कपडा किन्ने बेलामा, एउटा जुत्ता किन्ने बेलामा पाँचवटा पसल हेर्छौँ, होइन, अनि एउटामा किन्छौँ, होइन, दाम सोध्छौँ, क्वालिटी हेर्छौँ अथवा कहाँ खोज्छौँ। अरे जीवनको निर्णय लिनुपर्ने चाहिँ एउटा मात्रै ज्योतिषीलाई किन देखाउनु, पाँचजनालाई देखाउनु अनि आफै विचार गर्नु के होला यो खासा कुरा के होला भनेर अनि निर्णय लिनु। किन हामी वारेन्टी ग्यारेन्टी त दिँदैनौँ भन् त भनिदिन्छौँ, होइन, गर्ने आफैले हो, भोग्ने पनि आफैले हो, सुख भोगे पनि आफै, दुःख भोगे पनि आफै। त्यसो भएका कारणले गर्दा पेसा परिवर्तनसँग जोडिएर तपाईँले केही सोच्नुपर्छ भने सोच्नुहोला। जीवनमा लगभग 3टासम्म पेसा परिवर्तन गर्नुभयो भने, होइन, अनि तपाईँ खोज्दै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ भन्ने कुरा, तर 4वटा 5वटा 6वटा खोज्दै हुनुहुन्छ भने तपाईँ खोज्ने मान्छे हो, छान्ने मान्छे हो, काहीँ न काहीँ केही न केही खोट देखाउने मान्छे हो। अब मान्छे त्यस्तै हो त के गर्ने, दिमाग खराब यो रहेको छ। यो पालि तपाईँले पेसा परिवर्तन गर्नलाई खोज्न सक्नुहुन्छ, सफलता प्राप्त हुन सक्छ र सँगसँगै पद प्रतिष्ठा प्राप्त हुन सक्छ, लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ, सपनाहरू देख्न सक्नुहुन्छ, कर्मठता आउँछ, आय आर्जन बढेको महसुस हुन्छ। शुक्र ग्रहको स्वामित्व रहेका कारणले गर्दा बुहारीसँग राम्रो हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ, मित्रको सुख प्राप्त हुन्छ, माउलीको सुख प्राप्त हुन्छ, माउलीको रोग विषय गर्नका लागि पनि तपाईँले केही न केही योगदान गर्न सक्नुहुन्छ। सँगसँगै मेसिनरी सामानको प्रयोग गर्न सक्नुहुन्छ। सहज भाग्य दाजुभाइ दिदीबहिनीका लागि तपाईँले पनि राम्रो गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई चाहिँ 12 गतेभन्दा पछाडि मात्रै राम्रो रहन्छ, यो कुरा विचार गर्नुहोला र मेलमिलाप गर्न सक्नुहुन्छ। कत्रो कत्रो झगडा छ भने मेलमिलाप गर्न सक्नुहुन्छ। कर्मकाण्ड गर्न वा अरूलाई गराउन सक्नुहुन्छ। मेरो यस्तो यस्तो काम बनोस् हे भगवान् भनेर घरमा रुद्री लगाउन सक्नुहुन्छ, चण्डी लगाउन सक्नुहुन्छ, ग्रह शान्ति गर्न सक्नुहुन्छ, आफैले मन्त्र पढ्न सक्नुहुन्छ वा हामीलाई ल न यस्तो यस्तो छ, मेरो यस्तो यस्तो काम छ, ल न गरिदिनु पर्यो भन्न सक्नुहुन्छ। यति कुराकानी रहेको छ। हामी यो ढङ्गमा तपाईँको चिना हेर्छौँ, कुण्डली हेर्छौँ, यसै गरी रेकर्ड गरेर तपाईँलाई दिन्छौँ, तपाईँलाई मात्रै दिन्छौँ। हाम्रो काम गर्ने तरिका यो हो। यस किसिमको कुराकानी जोड्यौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँ धनुराशिका साथीका लागि कति गते राम्रो छ, कति गते नराम्रो छ, यसको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अब हामी कुराकानी जोड्छौँ फटाफट तपाईँलाई राम्रा गतेहरू 1, 2, 3, 4, 5, 7, 12, 13, 14, 15, 21, 22, 29, 30 यी गतेहरू राम्रा गते हुन्। जीवनमा धेरै पछि 10 वर्ष, 20 वर्ष, 50 वर्ष पनि पछि सम्झिनु पर्ने विशेष राम्रो गते रहेको छ। 1, 3, 7, 14, 21, 22, 29 यो दिन तपाईँको लागि विशिष्ट दिन हुन सक्छ। अलिकति जोगिनु पर्ने, सावधानी अपनाउनु पर्ने नराम्रो गते यो दिन चाहिँ 9, 16, 18, 19, 20, 26, 27सम्म चाहिँ यो वर्षभरि अलि नराम्रो नराम्रो दिन थियो जस्तो लाग्छ। तर 20 वर्ष पछाडि पनि ला खत्तमै दिन थियो नि त्यो मेरो 82 सालको त फागुनको 20 गते वा फागुनको 27 गते त यस्तो खतम भयो भनेर 20 वर्ष पछाडि सम्झिनु पर्ने हुन्छ बाध्यात्मक स्थितिमा। त्यसो भएका कारणले गर्दा धेरै सावधानीपूर्वक यात्रा गर्नुहोला, धेरै सावधानीपूर्वक काम गर्नुहोला, निर्णय लिनुहोला, लगानी गर्नुहोला, अथवा हे भगवान् केही नहोस् है त्यस्तो भनेर भगवान्लाई सम्झिनु होला। भगवान्को कृपा रह्यो भने केही पनि हुँदैन, भगवान्को कृपा आशीर्वाद रह्यो भने के के हो के के राम्रो भइदिन्छ, यो कुरा विचार गर्नुहोला। र 85% तपाईँ धनुराशिका साथीले यो महिनामा विशेष काम गर्न सक्नुहुन्छ, विशेष काम बनाउन सक्नुहुन्छ। 15% साथीहरूको काम बन्दैन। तपाईँले जन्मकालिक समयमा गर्नै नहुने अफाप काम गर्नुभयो त के गर्ने? त्यसो भएका कारणले गर्दा यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै यो महिनामा तपाईँ धनुराशिका साथीका लागि राम्रा अङ्कहरू 1, 2, 5 यो अङ्क छान्न सक्नुहुन्छ, टिकट काट्न सक्नुहुन्छ, होटल बुक गर्न सक्नुहुन्छ, प्लेन टिकट काट्न सक्नुहुन्छ। र नराम्रा अङ्कहरू चाहिँ 4, 7, 9 यी अङ्क नछान्नु होला। राम्रोलाई अझै धेरै राम्रो बनाउन, नराम्रोलाई नराम्रो नहोस् बनाउनका लागि तपाईँले यो अङ्कको प्रयोग गरेर दान गरेर, सेवा गरेर, वृक्षारोपण गरेर, गरिब दुखीलाई खुवाएर, केही कपडा बाँडेर 1, 2, 5, 4, 7, 9 यी अङ्कको प्रयोग गरेर तपाईँले सेवा गर्न सक्नुहुन्छ नराम्रो नहोस् हुनका लागि। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा खासै फरक पर्दैन। यो राम्रो अङ्क दोहोरिएर आउनु तेरेर आउनु बढी राम्रो हो, नराम्रो अङ्क दोहोरिएर आउनु तेरेर आउनु बढी नराम्रो हो, यो कुरा विचार गर्नुहोला। कहीँ कतै जानुहुन्छ, अन्तर्वार्तामा जानुहुन्छ, नयाँ मान्छेलाई भेट्न जानुहुन्छ भने तपाईँले रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने पहेँलो रङको पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। राशि स्वामीको ग्रहको रङ पहेँलो हो। हरियो रङको भर्सक प्रयोग कमभन्दा कम गर्नुहोला यो महिनामा। हरियो रङको प्रयोग गर्नुभयो भने जो मान्छेसँग, नयाँ मान्छेसँग भेट्नुहुन्छ नि तपाईँ, अझ दिनै पछि भेटेको मान्छेसँग कुरा भएन, तर नयाँ मान्छेले खासै पत्याउँदैन, खै मलाई यो ठिक लागेन, यो ठिक जस्तो लागेन। हामीलाई पनि लाग्छ नि कहिलेकाहीँ हेर्दैखेरि यस्तो छ, खै के होला र जस्तो लाग्छ है। हरियो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। आइतबारको दिनमा र बिहिबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम, सेयर बजारमा लगानी गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ। आइतबार, बिहिबार अनि शुक्रबार पनि गर्न सक्नुहुन्छ तपाईँले। राशि स्वामी हो बिहिबार अनि शुक्रबार पनि शुक्र ग्रह राम्रो भएका कारणले गर्दा गर्न सक्नुहुन्छ। विदेशमा रहने साथीले पनि शुक्रबार सेयरमा लगानी गर्नुहुन्छ भन्ने अर्थमा हामीले शुक्रबारको कुराकानी गरिरहेको छौँ। यो महिनामा वर्षक बुधबार चाहिँ लगानी नगर्दा राम्रो। सेवामूलक काममा लगानी योपालि नगर्नुहोला। उत्पादकत्व क्षेत्रमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। ब्याङ्क, वित्तीय संस्था वा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीको सेयर गर्नुभयो भने राम्रो रहन्छ। र कुनै पनि विद्यामा, शिक्षामा, शिक्षा सेवा आयोगमा वा निजामती कर्मचारीमा वा अन्य काहीँ परीक्षामा पास गर्नुपर्छ भने बृहस्पतिको मन्त्र पढ्नु, मूलत मन्त्र पढ्नु, त्यो काम सम्झिनु, मन्त्र पढ्नु, त्यो काम सम्झिनु, मह राख्नु, मह खानु, होइन भगवान् सम्झिनु राम्रो रहन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा तपाईँले हामीलाई पछ्याउन सक्नुहुन्छ। लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अब गर्न आँट्दै हुनुहुन्छ, अग्रिम धन्यवाद र सेयर गर्नुहुन्छ, विशेष धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।